अहिले पनि यो सरकार शान्तिको बाटोमा छौँ। शान्ति प्रेमी राजा, शान्तिपूर्ण आन्दोलन। जेन्जीको हत्यारा सरकार मुर्दाबाद, असफल सरकार मुर्दाबाद, इलिगल सरकार मुर्दाबाद, सुशीला कार्की सरकार मुर्दाबाद, गृहमन्त्री राजीनामा दे। यो सरकार केही दिनको आन्दोलनले हामी सरकारमा सडकमा खिचालिन्छौँ, हो कि? अब अर्को आन्दोलन हाम्रो नारायणी केन्द्रित हुन्छ, निषेधाज्ञा तोड्छौँ। अब आजलाई चाहिँ शान्तिपूर्ण।
हाम्रो राजा हाम्रो देश। साथीहरू, पुलिसहरूले धक्कामुक्का नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु प्लिज। हामी शान्तिपूर्ण र्याली गर्न चाहन्छौँ। हामी कसैले पनि
यही रोक्यो नि, यही बस्ने हो। अब अरूलाई आन्दोलन गर्ने ठाउँ दिन्छ भने हामीलाई बस्ने ठाउँ पनि दिनु पर्यो। यही बस्ने हो।
तपाईँ यही साथीहरू, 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 अगाडि बढ्ने हो, अगाडि अवश्य बढ्ने हो, तर अर्को आन्दोलनमा। अगाडि अवश्य बढ्ने हो, तर अर्को आन्दोलनमा। आजलाई हामीले शक्ति प्रदर्शन गरिसकेका छौँ। एकचोटि सामूहिक नारा लगाऊ।
यो सरकारले हामीलाई यहाँबाट जान प्राण मर्न प्यारो छ, प्राण मर्न प्यारो छ, सबै एक भएर हामी यो निषेधाज्ञा काम गराएर छाड्नेछौँ। सरकारको औचित्य छैन। नेपाली जनताका ती जेनजी बच्चाहरूको खुनको खाएर आज चाहिँ भ्रष्ट नेताहरूलाई
अब हामी सबै बस्नु चाहन्छौँ, संयमित भएर सबजना अगाडि बढौँ। साथीहरू, सब संयमित भएर मिलेर जाउँ। साथीहरू, हाम्रो यो अहिंसात्मक आन्दोलन हो, त्यही भएर हामीले शान्तिपूर्ण तवरले हाम्रो आन्दोलनलाई सफल बनाउनुपर्छ। त्यही भएर हामीले मिलेर अगाडि बढ्नुपर्छ। साथीहरू, हामीले अहिले धक्का मुक्का गर्ने होइन। सुरक्षाकर्मी साथीहरू नि हाम्रो नेपाली दाजुभाइ हो। हामीले ठुलो आन्दोलन गर्नुपर्छ। हाम्रो आन्दोलनले सुरक्षाकर्मी साथीहरूको मागलाई नै सम्बोधन गरोस्, नेपालीको मागलाई नै सम्बोधन गरोस्। त्यही भएर साथीहरू, आजको कार्यक्रम सफल बनाउनतिर लागौँ।